त्यस्तो बुढाले भोट दिएर भयो।
अब चुन्नुपर्ने कुरो नि अब आर्टिफिसियल एआईले चुन्छ।
अनुभवी
नभए त विकासै गर्दैन नि त।
अनुभवी भएन भने त्यसले कसरी विकास गर्छ?
तराईको क्याप्चर करते हैं हम मोदी खाते।
उँधो मुन्टे पारेर भन्ने मैले त अब के भन्नु त्यहाँबाट
ए भोट माग्दा उधुमुन्डे पारेर दिन्छु भन्नुभयो?
अनि के त अनि।
यो म चाहिँ एउटा माथिको भने पनि तलको भने पनि नि सत्य कुरो बोल्छु कि।
हजुर।
सत्य कुरो के हो भने नि हाम्रो देशको लागि पपुलर मान्छे बालेन शाह पनि चाहिएको हो र यो झापावासीको लागि नमुना भएर उदाहरणीय काम गर्ने मान्छे ओली पनि हो, हो कि होइन?
अँ। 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 हो हो।
यो दुईटालाई जुदाएर एउटालाई अगाडि बढाउने कारण के हो? विदेशीको खेल हो। तपाईहरुलाई आलु देखाएर ललिपप खुवाइरहेछ कि जनतालाई?
अँ अँ।
किनभनेदेखि राज्य स्तरमा बालेन पनि भाग लिनुपर्ने मान्छे हो र ओली पनि भाग लिनुपर्ने मान्छे हो।
अँ। अँ।
ओली चाइना र रसियाको पक्षको मान्छे हो, बालेन इन्डिया र अमेरिकाको हो।
अँ।
हामीलाई इन्डिया पनि चाहियो, अमेरिका पनि चाहियो, रसिया पनि चाहियो, चाइना पनि चाहियो।
अँ।
थाहा छ यो सूक्ष्म शरीर छ नि, म बोल्दैछु तर कसले मलाई परिचालन गरेछ मलाई पनि थाहा छैन।
हो हो। अँ।
UMI भनेर सोध्ने भने यसको प्रश्नको उत्तरै छैन।
अँ।
हेर्नुहोस्, 3 करोड नेपाली जनता यदि क्षेत्र नम्बर 5 मा यदि बालेन साँच्चै झापावासीको प्रिय पात्र बन्न चाहनुहुन्थ्यो भने 5मा ओली उठ्नु भएको थियो, 4मा उठ्नु नि।
अँ।
यो सबै रविको पोलिसी हो। बालेनले जितेर जाँदाखेरि होइन, आफ्नै पार्टीको प्रधानमन्त्री बहुमत ल्याएपछि होइन, हार्दाखेरि पार्टीको सर्वैसर्वा को भयो?
उम्, अँ। हो हो। हो। अँ।
रवि भयो, आफै प्रधानमन्त्री।
रवि।
हेर्नु है, दुइटै हातमा लड्डु।
अँ अँ।
ऊ हिरो हुन खोजेको
रविले बालेनलाई घुमाएको।
अँ। रविको षड्यन्त्रमा बालेन पर्यो त त्यसो भने?
हेर्नुहोस्,
होइन, ठिकै छ त, ठिकै छ, बोल्दै गर्नु।
मलाई मारोस् कि बचाओस् थाहा छैन, यो भौतिक शरीर मर्छ कि आत्मा मर्दैन, थाहा छ।
अँ। अँ।
भारतको गुरुहरूको नजरमा हामी आशीर्वाद छ नेपालप्रति।
अँ।
सीता मैया का देश है, हमारा माँ का दाइज में सीता मैया को दिया था, और क्या दाइज चाहिए तेरे को? खून और पसीना 3 करोड़ नेपाली जनता का, तराई का जनता का संबोधन नहीं किया है। ओली था उस टाइम में, संबोधन कैसा करना था? अंगीकृत नागरिकता देना था। अंगीकृत नागरिकता देके कल ही भारतवासी को नेपाल का नागरिकता देके तराई प्रदेश में भारतीय जनता को बहुमत बना के नेपाली को अल्पमत में करके तराई को कैप्चर करते हैं हम मोदी खाते। इसका नाकाबंदी का जड़ किधर है? इसका नाकाबंदी का जड़ चाइना से 2 जगह से नेपाल का हाइड्रो पावर विद्युत नेपाल का होना चाहिए।
अँ।
2 जगह से रेल आएगा हम, विद्युतीय रेल। अब देखा तू तेरा भारतीय दादागिरी, तेरा भारतीय दादागिरी।
ल ठिक छ, तपाईँले भारततिर आक्रोश पोख्नुभयो कि?
एकछिन एकछिन म भारतको सपोर्टर पनि होइन, चाइनाको सपोर्टर पनि होइन, म यो हाम्रो देशको सपोर्टर हो।
अँ। आक्रोश त पोख्नु पनि हो।
3 करोड नेपालीको आत्मा हो म, आत्मा बोल्दैछु, आत्मा भएर अमर सिंह थापाको छोरो हो।
अँ अँ। ठिक छ त, अब केपी पनि चाहियो भन्नुभयो, बालेन पनि, सुन्नु न, केपी पनि चाहियो भन्नुभयो, बालेन पनि चाहियो भन्नुभयो नि, अब छान्दा त एउटा छान्नु पर्यो नि त।
भाइ भतिजा हो। तपाईँले खोइ कुरो बुझ्नुभयो? राज्य अघि बुझ्नु भएन।
मैले बुझिसकेँ
राज्य स्तरमा चाइना र तपाईँले दुइटै छिमेकी चाहिँदैन, यतापट्टि दुश्मनी गर्नु।
चाहियो, तर अब मतदान त गर्नु पर्यो नि त, अनि के मतै नहाल्ने त?
मैले त अहिलेसम्म मतै दिएको छुइनँ,
अब मत दिने भोट तपाईँ यसपालिको चुनाव बहिष्कारमा हो क्या तपाईँ?
यसपालि पनि भरेको छुइनँ। चुनाव बहिष्कार मलाई केही पनि थाहा छैन। 33 कोटी देवी देवता भगवानको इच्छा, अहिलेसम्म मैले चुनावमा भोट हाल्ने मौकै पाएको छुइनँ।
अँ। तपाईँको आशय त त्यस्तो आयो नि त, यसो मतदान बरु नगर्ने भन्नेतिर गयो नि त, दुइटालाई भिडाए।
तपाईँलाई नि सिकाए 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 सिकाए, हामी त लास्टमा भेडा हो घाँसै चर्ने भने जस्तो कुरा नगर्नुहोस् तपाईँ।
अनि के गर्ने लु भन्नु त? ल ठिक छ, तपाईँले ओलीको पनि समर्थन गर्नुभयो, बालेनको पनि समर्थन गर्नुभयो होइन? तपाईँले मतदान दुइटालाई गर्नु पाउनुहुन्न नि त, एउटालाई गर्नु पर्यो नि त।
हेर्नुहोस्, अब चुन्नुपर्ने कुरो नि अब आर्टिफिसियल एआईले चुन्छ।
अँ। अँ।
तपाईँले गरेको जनगणना थाहा छ, अल्गोरिदमले अघि फिल्टर गरिसक्छ मान्छे।
अँ।
अघि तपाईँ अमेरिका जानुभन्दा अगाडि
अल्गोरिदमले नायक बनाएको त बालेन पर्यो नि त त्यसो भने।
तपाईँ सपोर्टर जसुकैको होस् होइन, छोडिदिनुहोस्, अल्गोरिदमले कसलाई बढाउनु छ त्यसलाई बढाउँछ।
अँ। सपोर्टरमा कसैको होइन,
अल्गोरिदम अहिले प्रश्न गर्नु हुँदैछ नि,
त्यही त अल्गोरिदमको नायिका त बालेन होइन त भनेको।
तपाईँको ब्रेन चल्दैछ कि कम्प्युटरको ब्रेन चल्दैछ भन्ने जमाना आइसक्यो।
अँ। त्यही त अल्गोरिदमको नायक को त बालेन होइन?
हजुर,
अल्गोरिदमको हिरो को त बालेन होइन?
फेसबुकमा प्रधानमन्त्री घोषणा गरिसकिसक्यो।
जिरोबाट सुरु भए हिरो हुन्छ साथी हो, नत्र भने जिन्दगानी पिरो हुन्छ।
ल भन्नुहोस् न त,
जिरोबाट आएको कि जिरोमा समाप्त हुन्छ। म भौतिकवादी चिन्तनमा त्यति साह्रो हिँड्दिनँ।
तपाईँ डिप्लोमेटिक नबोल्नु न, भन्नुहोस् न कसलाई चाहियो क्या अब?
मसँग पद थियो, प्रतिष्ठा थियो, सेक्युरिटी थियो भने नि यो गाउँ गाउँमा नि यो दमक नगरपालिकामा मैले खोकेको होइन, मलाई काम गर्न दियो भने नि म प्रत्येक ठाउँमा बोरिङ गाडेर नि पानीको सिँचाइ गरिदिन्थेँ।
के गर्नुहुन्थ्यो?
प्रत्येक वार्डमा कोल्ड स्टोर बनाइदिन्थेँ। कोल्ड स्टोर बनाइदिएपछि किसानले सब्जी फलाएर आफै राख्थ्यो, भारतको सब्जी आओस् त।
तपाईँको भनाइ ठिक छ कि तपाईँको भिजन पनि रहेछ मानौ होइन, तर अब अनि त्यस्तो नेता खोइ त, अनि त्यस्तो नेता चाहियो नि त।
भिजन होइन, मास्टर माइन्ड भएको मान्छे हो। तर म माथि कति शोषण गरो
तपाईँ किन नेता बन्नु भएन त?
हजुर,
तपाईँ किन नेता बन्नु भएन त? त्यसो भने
मलाई दिनु पर्यो नि त अवसर।
तपाईँ आउनु पर्यो नि त, गर्न चाहनु पर्यो। तपाईँ स्वतन्त्र भएर पनि उठ्न सक्नुहुन्थ्यो।
हेर्नुहोस् यहाँ के छ भने नि यो प्लान, अब यसको उत्तर दिउँ, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
ल दिनुहोस् त। ल
यसको उत्तर कहाँ छ भने सबै अल्गोरिदम। नेपालमा पोजिटिभ ब्रेन भएको मान्छेलाई राजनीति गर्न दिइँदैन। 9 करोडको गाडी त्यसै बालेनलाई दिन्छ। दुर्गा बाबु,
भनेपछि तपाईँ बालेन समर्थक हो
म कसैको पनि समर्थक होइन, नेपाली जनता हो, राज्यको समर्थक, मातृभूमिको माया गर्ने मान्छे, मातृभूमिको माया गर्ने मान्छे।
ओली बाको? तपाईँ भने तपाईँ दुर्गा प्रसाईको समर्थक रहेछ भनेपछि। दुर्गा प्रसाईको समर्थक हो तपाईँ, चुनाव बहिष्कारतिर लाग्नुभयो तपाईँ।
तपाईँ नि, तपाईँ जस्तो मान्छे नि यसको सपोर्टर उसको सपोर्टर, यता पकेटमा जसले भरटर, यता अगाटर, यता अगाटर।
के हो त? अनि देशको समर्थक हो भने देश बनाउने मान्छे चाहियो। अब इलेक्सन आयो, छान्नु पर्यो एउटा होइन। तपाईँले ओली पनि ठिक भन्नुहुन्छ, बालेन पनि ठिक भन्नुहुन्छ, अरू पनि ठिक भन्नुहुन्छ।
तपाईँको नजर दिमागले नै बुझेन। मम्मी पनि ठिक, बाबा पनि ठिक, बच्चालाई भनौँ भने के भन्छ लास्टमा चक्लेट दिएर मम्मीलाई मम्मी नै ठिक भने जस्तो कुरा नगर्नुहोस् तपाईँ।
इलेक्सनमा त्यसो भोट नदिने, त्यसो भोट बहिष्कारमा रहेछ तपाईँ।
भोट बहिष्कार होइन, भोट अहिलेसम्म हाल्ने चान्सै पाएको छैन। भगवान्ले के गरेको, भगवान्को इच्छा, भगवान्को इच्छा।
अब हाल्दा कसलाई हाल्नुहुन्छ त? ल बा,
के यतापट्टि त के नयाँ पार्टी गएछ यसपालि,
अब क्षेत्र नम्बर 5 तपाईँहरूको हो नि त होइन?
पुरानो पुरानो सबै गयो। अब केटा अहिले नयाँमा जाने हो, अब आफ्नो छानिएर जाने हो।
नयाँमा धेरै छन्, अब कसलाई दिने भन्ने कुरो आफ्नो मनभित्र राख्नु भएको छ।
त्यो मनभित्र छ,
पुरानो हिजो चाहिँ सकियो, अब विश्राम गर्ने भए।
पुरानो सक्यो। अब हिजो यहाँ पत्र बाँड्नु आइरहेको थियो एमालेको, उँधो मुन्टे पारेर भन्ने मैले त अब के भन्नु त्यहाँबाट
ए भोट माग्दा उदुमुन्टे पारेर दिन्छु भन्नुभयो?
अनि के त अनि अब त्यस्तो बुढाले भोट दिएर भयो, भर्खर दिनुपर्छ।
किन तपाईँ पुरानोलाई यस्तो साह्रो रिस उठ्यो तपाईँलाई पुरानोसँग?
अब मलाई एमाले मात्रै परेन पहिलादेखिको, अनि
ए पहिला के हुनु, केमा हाल्नुहुन्थ्यो?
म काङ्ग्रेसमा थिएँ पहिलादेखि,
ए रुखमा। अब शीतल पनि छोडिदिनु भएको?
छोडिदिएको।
ए भनेपछि अब
अब यसपालि राजा पार्टीपट्टि जाने हो म।
ए राजा पार्टी, राजा पार्टी को त? राप्रपा? राप्रपा रहेछ तपाईँ।
घन्टी हो घन्टी,
ल बा के भन्नुहुन्छ तपाईँ?
म त के भन्नु र हौ, म एमाले पनि होइन, के अरे माओवादी पनि होइन, घन्टी पनि होइन।
ऊ त एमालेमा जान्छ नि। के सुँगुर पार्टी हो तिमी? के साथ तिमी सुँगुर पार्टी हो है?
म त्यही 21 गतेको दिनको भोट लाउने टाइममा
कसलाई मनले भन्छ त्यसलाई दिने।
कसले मनले बोल्छ दिन्छ त्यसैलाई दिन्छु म, त्यस्तै हो मेरो।
कसले कसले पैसा दिन्छ त्यता लाउला भन्छ जस्तो गर्छ।
ए
चुनाव भनेको के अरे भनेदेखि अब अहिले के भन्नु, त्यति बेलै जे हुन्छ भरिसकेको।
कहाँ पुग्छ हात त्यहीँ त्यतिखेरै चाहिँ दिइन्छ। अहिले अब भनेर यसलाई दिन्छ भनेर चाहिँ हेर्दैनौँ हामी।
यसलाई दिन्छु भन्नु परेन, तर नेता त चाहियो नि त हामीलाई।
त्यही त, त्यसै दिन हामी त्यही भित्र पसेपछि नेता चुन्छौँ हामी।
नेता कस्तो खालको हुनुपर्छ होला ठ्याक्कै भन्दा त?
नेता भनेको त्यस्तै हो नि। अब के अरे भनेदेखि अलि यसो काम गर्न सक्ने चाहियो, तपाईँको बुझेको मान्छे चाहियो, देशलाई हेर्न सक्ने चाहियो, विकास हुनु पर्यो, त्यति त हो नि।
विकास हुनु पर्यो,
अनुभवी पनि चाहियो होला।
अनुभव नभए त विकासै गर्दैन नि त।
अनुभवी बगैर त अनुभवी भएन भने त्यसले कसरी विकास गर्छ?
त्यही त। अब बाहरू चाहिँ जस्तै अनुभवी त भए, तर उहाँहरू वृद्ध भए, अब उहाँलाई विश्राम दिएर अब नयाँ युवाहरू अहिले आछन्, युवाहरूलाई मतदान दिनु पर्यो भनेर पनि आइरहेछ त।
त्यो त हो नि, तर उनीहरूले पनि त अब अनुभव पुरा गर्नु पर्यो, गर्न सक्नु पर्यो।
बल्ल पाइन्छ।
पाइन्छ होइन?
नेता त भित्र पसेपछि थाहा हुन्छ।
भित्र पछि थाहा हुन्छ, तर अनुभवी चाहियो, काम गर्ने चाहियो।
चाहियो।
त्यति हो।